अर्जुन सर, मै खाने त्यसमा खाउँ।
दही कसरी रहेछ? दही कसरी रहेछ?
दही यहाँ छ।
दही होला। यो दुईटा नै
घरिकै छ।
दुईटा नै यही दिने हो त।
म फेरि ल्याएको
नल्यायो भने खानु, ल्यायो भने खानु।
रोटी ल्याउने कि के?
नै त्यही पनि अब यो एक एकवटा यो पनि चाखेर यो।
रोटी पुर्याइ।
कहाँ तरुल यस्तो पलाउने।
यो
तर नि ल, म पालामा जान्छु ल।
आज दिनभरि यहीँ भन्छ नि यिनीहरू, गर्नेवाला हुने कि भन्छ।
दिनभरि यहीँ होला, देख्नु होला आज।
तपाईँ उता गइजाने, म यता आइहाल्छु।
फेरि छुट्टी खान जाने हुने।
छुट्टी छुट्टी त।
यो दुध कति राम्रो मान्छ टोलले दुध।
नै म त अहिले केही खान्न, म यो तरकारी चल्छ दुध खानु गएर।
छँदैछ।
रोटी यही कता राखिदिउँ? यहीँमा राखिदिन्छु है, अरू दिउँसो तान्नु होला फेरि।
भइहाल्छ। पानी खाऊँ न, पानी यार, पानी कहाँ छ?
पानी त्यही हो।
ए हो, लोट्या छैन।
भित्र राखेर उहाँने नुन यो।
लोट्या।
यही पखाल्नु न।
त्यसमा छ त।
हुन्छ।
त्यहीमा हाल्नु न, अब त्यसमै यो त्यसमा राखिदिन्छु अलिकति। तपाईँले खाने, तपाईँ खाने, उता खाने, केटा खाने।
यहाँ गोराटी पनि धेरै नखाने हुन्छ नुन।
यहाँ
त्यस्तो नुन धेरै राखेन, खानु न, एक पान्न। रोटी खान साथ आयो भने त त्यही पनि रोटी हालिदिनु सक्नु कहिले भन्ने पो, अब ठ्याक्क खाला खानु भयो। यो देखाएर त उहाँ खाएर नि।
तल माथि।
मजाले।
तल माथि गर्न भ्याउ हुन्छ अनि भन्ने धेरै नुन खाँदैन।
नुन खाएपछि उ हुन्छ।
हजुर।
हिँड्न सकिन्न होला नि।
राख्नु त।
अन्त बाहिर खानुहुन्छ नि।
खाइदियो होला। के खाएन? होइन, खान्छ र अरू
नै।
सरको घर कता हो?
मेरो घर दाप्पनमा भन्ने ठाउँ।
योभन्दा पहिला पनि कहाँ देख्यौँ उनीहरू जस्तो भने आउने बिर्स्यो।
देख्नुभयो होला।
यो कुन चाहिँ रोटी यहाँ यो खाने?
आलु बासी गरेर खानु।
त्यो ठिकै छ।
लेखहरू पनि कस्तो हुन्छ।
उसले हाल्यो होइन। अर्जुन सर, सानो सानो क्लिप खान लामो है।
म खाना लाग्यो भने खिच्छु।
ए सानो हुन्छ पछि गएर जस्तो छ होला। भोलि साँझ भुइँ दुन्जेसम्म बस्ने छ, त्यहाँबाट कता गएर आउने हामी?
दोन्जेसम्म।
पुलिसमा गर्दैन पुग्छ आज।
जाम।
घाँस किला बनाउनु कुरो छ बगाएर हेर्नु पुग्ने त्यो धेरै काम नआएको छ, के कुरा होला?
त्यो त यस्तो घर घर नगर्ने बाजे।
कस्तो भाग्य आज खुल्या त बाख्रासित ले खर काटिने भिडियो बनाउने।
बाख्रा कति जाने बाख्रा।
रोजगारी खरुने ठाउँ जान्छन्। यो दिन टप्पल खर ल्याउने, ट्याक्क बाँड्ने, एकदम घाँस पनि गइउँछ। रोटी यहाँ ढिलो लाग्छ नि, रात छिटो लाग्छ।
बल्ल नि खुवाइदिउ बाजे। बल्ल बाख्रा उता जाने कि बाख्रा उतो गयो भने त अहिले उनीहरूलाई तल उहाँ जान्छ। अरे उठे माने
यसले कस्तो गर्छ अहिले पानी खाने खान्छ बिहा गरेर बाजे।
सक्दिनँ त्यो जिटो लाउने औषधि गर्ने भए त्यत्तो ग्यार्न गयो। औषधि गर्ने भन्न गयो यहाँबाट कुनोर्छु भन्छ। दुखाइ तपाईँको थाइको दिँदैछ भुइँसो थाइको बाली गइदियो नि के हो नै त्यो म्या टोक्ने त्यो उखो रान्टुवा खेत खाने हो नि त्यो भुइँसो उसको परिमेले
थाइगो त्यसैको त मलाई थाहा नै मलाई तिनीको हो क्या।
पहिला हामी गयौँ त्यो भैँसो हेर्न,
ए
गइसकेपछि हेर्न आयो त्यो 50,000 मुन्यो थप्ने टुक्ने नि भुइँसो 50 8-10 हजार थपे त त्यहाँ भुइँसो आइजाला। भुइँसो देल्ने पारो देल्ने अझ 50,000 कता नाम गर्छ भने पछि बाहुन पनि हप्काए, पारि तिनले पनि हप्काए, पछि अन्तिममा 30,000मा आयो।
ए
30 पनि म थप्दिनँ, त्यही हो 10-15 हजार थप्छु भने पहिला भरे चाम्रिएँ। पछि तपाईँ गइकन फेरि थपाइ ल्यायो नि अहिले त थपाइ ल्यायो फेरि गइन। पछि दुधबाट मोल त उठाल्यो नि, एक मान भयो भने बेचिहाल्छन्, दुई मान भयो भने ल्याइहाल्छन् खालको अहिले पाँच काट्ने भाउ त छैन, तर त्यत्रो मोल हाल्न 30 मानु अहिले त गल्ती गरी आने भन्नाले दिन्न म त 30 रुपियाँ बरु खाने मै मिल्ने फालिदियो। 1,50,000 30,000 भैँसन हाल्ने 30 मानु त रक्सी बढी जाने खैनी आइजाल 40-35, अनि दही दुध 30 रुपियाँमा दिउँला त दिन्न म त, नदिने बरु नबेच्ने दुने चाट्ने खाने कोही आएपछि दिने बरु अलिअलि इष्टमित्र आएपछि 30 रुपियाँ मानु सुटुक्क केही गर्नु पर्दैन। 50 रुपियाँ मानु सुरु सुरु खानुपर्छ जसले पनि खाने भए।
कसैले नदिने खाने भने दिइहाल्छ नि।
त्यो बाजा लागेको अरे क्या गाउँघर हौ एक दुई मान अझै खालाई 30मा त म दुध दिन्न भने कति गर्नुहुने हो भने अब 50 पनि भन्दिनँ 40 गर्नु पर्ला भने नचाहिने नचाहिने कुरा गाउँको रेटदेखि बिगार्ने बड्डा कुरा त एउटा बुन्यो बलियाले त्यो भए नखाबा दिन्न म भने बिहानपल्ट आइयो छोरान पठाएर दुई मान ल्यायो भने अब मागिसके दिने भएको दिएँ। पछि हिसाब गर्ने बेला त 40 क्या मर्दो र मन्दो केही गरेर मानेन। पछि 35ले दियो, 35ले दियो। अहिले दिन्न, अहिले त त्यो बेलै त्यो मोल काटे गाँस काटे पिरो गरे सब बढी भयो खैनीमा 40-50 घट्टो भइगयो भन्छन् आज साउ 40 आउने हो अरे।
कति दुःख हुन्छ बिचरा।
चिनी 150 रुपियाँ, चिनीको त अझ परिश्रम त्यसमा धेरै छ, टाढाबाट आएको चिज अझ 120 अझ ज्यासिनी हुँदो